नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। भ्रष्टाचार गर्नेले तमसुक गरेर भ्रष्टाचार गर्दैन। सत्ता र शक्तिको दुरुपयोग गरेर गरिने भ्रष्टाचार भ्रष्ट व्यक्ति सत्ता र शक्तिमा रहुन्जेल लुकाइने हो। यसको पछिल्लो उदाहरण हुन् विष्णु पौडेल। अर्थमन्त्रीको तुजुक देख्ने र भोग्नेहरू विष्णु पौडेललाई देखाउँदै भनिरहेका छन्, किन रोइस मङ्गले आफ्नै ढङ्गले। स्वर्गीय भरतमोहन अधिकारीप्रति सम्मान प्रकट गर्ने विराटनगरका एकजना प्रतिष्ठित व्यापारीले सुनाएको सत्यकथा निकै रोचक छ। ती व्यापारीका अनुसार भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा उनलाई नजराना चढाएर फाइदा लिने विराटनगरका व्यापारीको पैसा विराटनगरकै मारवाडीले क्वाप्पै पचाए। सुपारी तस्करीदेखि रक्तचन्दन ओसार पसार गर्ने गिरोहको अकुत सम्पत्तिको स्रोत खोजेर अनुसन्धान गर्ने हो भने पूर्वका नाम चलेका व्यापारी सबै विष्णु पौडेलका सहयात्री हुने पक्का छ। स्वर्गीय भरतमोहन अधिकारीले सत्ता र शक्तिको दुरुपयोग गरेर अथाह सम्पत्ति कमाउनेतिर लागेनन्। पटक पटक मन्त्री भएका भरतमोहनको दुखान्त देख्नेहरू आज पनि उनको उपचार खर्च जुटाउन नसकेको वेदना सुनाउँछन्। तर तिनै भरतमोहन सत्तामा हुँदा उनको पदीय दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गर्नेहरू विराटनगरका साहु महाजन कहलिएका छन्। श्रद्धेय नेता भरतमोहनको प्रसङ्ग आज किन उठाइयो? पक्कै तपाईहरूलाई कौतूहलता जागेको हुनुपर्छ। हो, साधारण जीवनयापन थियो भरतमोहनको। सादगी नेता मनमोहनका भाइ हुनुको आदर्श उनमा झल्किन्थ्यो। तथापि मारवाडीको चङ्गुलमा परेर अरबौं राज्यको रकम भ्रष्टाचार भएको तथ्य खोतल्नुपर्छ। पञ्चायतको अवसान पछिको 36 वर्षले भुइँफुट्टा वर्गलाई धनाढ्य बनायो। इमान्दार राजनीतिज्ञहरूको राजनीतिक हत्या गरियो। लुटपाट, हत्या, हिंसाको जगमा माओवादी नामको जङ्गली दस्ता बनाएर राष्ट्रको पहिचान खरानी पार्ने काम गराइयो। भ्रष्टाचारलाई संस्थागत गरेर ब्रह्मलुट मचाए सत्ता परिवर्तन गर्ने शक्तिले। गिरिजाले किसुनजी र गणेशमान पन्छाए। ओली, नेपाल र झलनाथले मोहनचन्द्र अधिकारी, मदन भण्डारी, साहना प्रधान जस्ता नेपालका मण्डेलाको राजनीति चकनाचुर पारे। प्रचण्डको उद्देश्य बाहिरी शक्तिको आडमा राज्यमा द्वेष फैलाएर जात, धर्म र संस्कारको नाउँमा कलह मचाएर राजनैतिक अस्थिरता सृजना गर्नु थियो। त्यसमा विदेशी शक्ति सफल भए। यो 36 वर्षे राजनीतिले भ्रष्टाचार र भ्रष्टाचारीलाई बलियो बनायो। राज्यको ढुकुटी दोहन गरेर दलीय नेतृत्व सुकुम्बासीबाट हुकुमबासीमा परिणत भयो। अति गरे खति हुन्छको नियति भोग्न पुगेका पुराना दलको ज्यादतीको गर्भधारणले जन्मिएको नयाँ शक्ति भ्रष्टाचार निर्मूल पार्ने अश्वमेध यज्ञमा होमिएको छ। भ्रष्टहरूको पहिचान उनीहरूकै रवाफले प्रष्ट पारेको छ। विष्णु पौडेलको बचाउ गर्न तम्सेका कालाकोटेले अदालतमा हामी भ्रष्ट हौँ, विष्णु पौडेलमाथि कारबाही गरियो भने हामी सबैमाथि यसै गरी कारबाहीको डन्डा चल्छ, त्यसैले विष्णु पौडेललाई बिना शर्त रिहा गर्नुपर्छ भनेर वकालत गरेको दृश्यले गिज्याइरहेको छ। बालेन सरकार चितवनबाट बलियो भएर फर्किएको छ। रविको धुमिल छवि नारायणीको पानीले पखालेको छ। स्वर्णिमको कद र स्वर चुलिएको छ। अब हेर्नु छ सुशासनको रफ्तार। नेपाल र नेपालीको ढुकढुकी हुन् बालेन भन्ने सत्य स्थापित गर्न भ्रष्टाचारीको जरो किलो निर्मूल पार्नुपर्छ। विष्णु पौडेल पछि अनुसन्धान गर्ने नामको खाँचो छैन। दबाइएका ठुल्ठुला फाइल खोलेर त्यसमा जोडिएका नाम नै राष्ट्रका धमिरा हुन्, तिनलाई पाता कस्न ढिलाइ गर्नु हुन्न। अब भ्रष्टाचार संस्थागत गर्ने अभियानका मतियार उच्च ओहदाका कर्मचारी पनि हुन्। यो जग जाहेर भएकै सत्य हो। उपत्यकामा ठडिएका आलिसान बङ्गलोहरूले उनीहरूको करतुत छर्लङ्ग पारेको छ। सुमार्गीदेखि मालपोतको सुब्बासम्म, वर्षमानदेखि विनोद चौधरीसम्मको छानबिन जरुरी छ। सुशासनका बाधक काला व्यापारी हुन्। तिनै व्यापारीले बैंक लुटेका छन्, राजस्व मारेका छन्, राज्यको जग्गा जमिनमा रजाई गरिरहेका छन्। भ्रष्टाचार आफै जन्मिएको अवैध सन्तान होइन। भ्रष्टाचारका अभिभावक हुन् राजनीतिक दलका नेतृत्व र भ्रष्ट कर्मचारी तन्त्र। बिचौलियाको भूमिकामा देखिने दीपक भट्ट जस्ता चतुर चण्डालहरू प्रशस्तै छन्। अनुसन्धानको राडारले ती कलुषित अनुहार उजागर गरेर राज्यलाई गुण लगाओस् बालेन सरकारले। बालेन सरकारले यस्तो अभियान चलाओस् जुन अभियानले भ्रष्टाचारी आफै चिच्याई चिच्याई भनुन्, म भ्रष्टाचारी हुँ, मलाई कारबाही गरियोस्। कालिदासको कथा र ऋषि वाल्मीकि युगको सान्दर्भिकताले निरन्तरता पाओस्। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।